आज श्रावण 24 गते बिहिबार, साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 6.7 अङ्कले बढेर नेप्से इन्डेक्स 2766 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 20 अर्बभन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ, सानो बियरिस क्यान्डल बनेको छ। मार्केट ओपन हुँदा केही बढेर खुलेको मार्केट क्लोज हुँदा चाहिँ जम्मा 6 पोइन्ट मात्र बढेर बन्द भएको छ। ओपनभन्दा क्लोज चाहिँ तल भएको हुनाले मार्केटमा रातो क्यान्डल बनेको। ओभरअलमा 6 पोइन्टको गेन छ। कारोबार रकम 20 अर्ब 7 करोडभन्दा धेरैको छ। मार्केट पार्टिसिपेसन धेरै सन्तोषजनक रूपमा लिन सकिन्छ। बजार हिजोको क्यान्डलभन्दा माथि नै सस्टेन गरेको छ, यसलाई पनि हामीले पोजिटिभ रूपमा नै लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथि गएको थियो, त्यसपछि भेरी माइनर करेक्सन दिएर बजार माथितिर गएर आजको लागि एउटा डे हाई क्रिएट गरेको देख्न सकिन्छ। तर बजारले जुन पोइन्टमा डे हाई क्रिएट गर्यो त्यो चाहिँ अगाडिको लेभलभन्दा माथि फर्मेसन हुन सकेन, अगाडिको लेभललाई पार नगरिकन फेरि बजार केही तल दोहोऱ्याएर माथि जाँदा फेरि अगाडिको लेभललाई पार गर्न सकेन। त्यसपछि पनि एउटा इम्पल्सिभ डाउन आएको देखिन्छ र बजार तल्लो लेभलमा नै केही साइडवेज खेल्दै थियो, पछि भने केही माथि जाने प्रयास गर्दा फेरि पनि बजार चाहिँ केही तल नै आएको छ। र यसरी ओभरअल मार्केट साइडवेज नै छ। यो अगाडिदेखि नै हामी मार्केट हेर्छौँ भने पछिल्लो समयको मार्केट साइडवेज नै छ। र अहिले बजार चाहिँ 5 मिनट्स टाइम फ्रेममा साइडवेजमा पनि कस्तो प्याटर्न छ भन्दा बजार चाहिँ ओके ओभरअल स्ट्रक्चर वाइज पनि एउटा साइडवेजको रूपमा लिन सकिन्छ। मार्केटले अहिले के गरेको छ भन्दा 5 मिनट्स टाइम फ्रेममा जुन हिसाबले बजारले एउटा अगाडिको लोलाई ब्रेक गरेर एउटा डाउन ट्रेन्डको च्यानल, एउटा इम्पल्सिभ डाउन, एउटा डाउन साइडको च्यानल क्रिएट गरेको थियो, फेरि बजार माथितिर जाने प्रयास गरेको छ। तर अहिलेसम्म चाहिँ अगाडिको लेभललाई पार गर्न नसकेको हुनाले मार्केट चाहिँ यसरी माथि गइरहेको छ। पहिलो चान्सेस भनेको चाहिँ यो हाईलाई पार नगरिकन यहीँबाट बजार चाहिँ यसरी तलतिर झर्न सक्ने चान्सेस हुन्छ 5 मिनटबाट यदि हामी एनालाइसिस गर्छौँ भने, किनभने एउटा लेभललाई चाहिँ ब्रेक गरेर बजार तल झरिसकेको छ। सो यो हिसाबले तल आउँछ कि भनेर हेर्न सकिन्छ। तर अरू विभिन्न टुल्सहरूमा के कस्तो देखिन्छ त्यो हामी हेर्दै जानेछौँ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ अहिले मार्केट चाहिँ एउटा साइडवेज प्याटर्नमा छ। 5 मिनट्स टाइम फ्रेमले एउटा निर्णय लिन चाहिँ कठिन हुने देखिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको लोको दाँजोमा मार्केटले अब यो हायर लो फर्मेसन गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। तर योभन्दा अगाडि हाम्रो नोटिसेबल कुरा चाहिँ अगाडिको हाईको दाँजोमा मार्केटले यता हायर हाई फर्मेसन गरेको छ। सो यो लोको दाँजोमा यो हायर लो बनाएर यसरी माथितिर जान सक्ने चाहिँ प्राइमरी स्ट्रक्चर वाइज पहिलो एनालाइसिस चाहिँ यसरी हुन आउँछ। तर यदि मार्केटले डिरेक्सन चेन्ज गर्नु छ भने पक्कै पनि बजारले यो हाईलाई पार नगरेर यतापट्टिको लोलाई ब्रेक गर्न सक्छ। अहिले जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म चान्सेस भनेको यसरी माथितिर जान सक्ने नै हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। र बजार माथितिर जाने क्रममा अगाडिको लेभललाई पार नगरिकन फेरि फल हुन खोजेको जस्तो चाहिँ देखिएको छ। यो पछाडिको रिजन भनेको 5 मिनट्स टाइम फ्रेममा मार्केटले स्ट्रक्चर चेन्ज गरिसकेको हुनाले यसले 15 मिनट्सलाई पनि हिट गरेको हुनसक्छ। सो अब जबसम्म यो 2815 भन्दा बजार माथि जाँदैन तबसम्म चान्सेस भनेको चाहिँ तलतिर रहन सक्छ। यो हामी लोवर टाइम फ्रेमबाट चाहिँ हेर्न सक्छौँ। सो यदि 15 मिनटमा पनि यदि 2815 भन्दा क्यान्डल माथि क्लोज गर्छ भने नयाँ टार्गेटको लागि हामी अगाडि बढ्न सक्छौँ। अरू टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुर टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी the smart money concept SMC को कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस नै छ भन्ने कुरा हामीले अगाडिदेखि छलफल गर्दै यहाँबाट जब बजारले एउटा स्ट्रक्चर क्रिएट गरेर एउटा टप लगाएर त्यसपछि बजार चाहिँ एउटा ठुलो करेक्सनमा जान्छ कि भन्ने एक्सपेक्टेसन थियो, तर बजारले चाहिँ पहिलो डिमान्ड जोनबाट नै फेरि माथितिर जाने प्रयास गरेको छ। सो तर माथि जाने क्रममा यसले तत्काल एकै पटकमा चाहिँ यो हाई पार गर्न सकेको छैन। It's normal है, त्यो एकैचोटि जानुपर्छ भन्ने रूपमा पनि लिन चाहिँ त्यति ठिक हुँदैन। तर बजारले चाहिँ एउटा सार्प राइजपछि एउटा करेक्सन को एक्सपेक्टेसन गरिएको अवस्थामा चाहिँ यहीँबाट मार्केट माथि गएर यो हाईलाई पार गर्छ भन्ने कुरा नहुन पनि सक्छ भन्ने हिसाबले पनि हामी इन्टरप्रेट चाहिँ गर्न सक्छौँ। सो यो जबसम्म यो लेभल पार गर्दैन तबसम्म चाहिँ मार्केटको यो करेक्सन कम्प्लिसन भइसकेको आधार मान्न मिल्दैन। र अब यदि बजार चाहिँ यहीँबाट माथितिर लाग्छ भने त्यसपछि झन् सजिलो हुन्छ। अब नेक्स्ट एटेम्पटमा मार्केटको लागि चाहिँ यो स्ट्रङ सपोर्टको रूपमा, स्ट्रङ डिमान्डको रूपमा हामी लिन सक्छौँ। तर यदि यहीँबाट बजार तलतिर लाग्छ भने चाहिँ बजारले चाहिँ अब यहाँबाट तल आउँछ भने जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म हामी एउटा साइडवेज मार्केटको रूपमा लिन सक्छौँ। र यदि मार्केटले 2730लाई चाहिँ, माफ गर्नु होला, 2630लाई चाहिँ ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ त्यसपछि मार्केटको करेक्सन अलिकति ठुलो हुने रूपमा लिन सकिन्छ। अब 2609लाई हेर्न जरुरी छैन, 2630लाई हेरेर यदि 2630 ब्रेक हुन्छ भने 2609लाई पनि ब्रेक गर्दै मार्केट केही अलिक ठुलो करेक्सनमा जान सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ। अहिले चाहिँ हेर्दाखेरि कस्तो छ त स्ट्रक्चर भन्दा यसरी माथि गयो, एउटा करेक्सन सकाएर कतै यहीँबाट माथि जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ देखिएको छ। क्यान्डलस्टिक फर्मेसनहरू हेर्दाखेरि खासै त्यस्तो नेगेटिभ चाहिँ देखिएको छैन। अब डेली टाइम फ्रेममा जाउँ। आज एउटा बेरिस क्यान्डल बने पनि आजको क्यान्डलले खासै त्यस्तो नेगेटिभ अर्थ राख्दैन, हिजोको क्यान्डलभन्दा माथितिर नै सस्टेन गरेको छ। सो यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। अब बजार चाहिँ हिजो पनि सेयर गरेको थिएँ, मार्केट चाहिँ कुन अवस्थामा छ भन्ने सन्दर्भमा यसरी अगाडि बढेको मार्केट एउटा करेक्सन दिएर फेरि यहाँबाट माथि ट्रेन्ड कन्टिन्यू गर्न खोजेको अवस्थामा छ। आजको क्यान्डल यसमा केही पनि बिगारेको छैन। स्टिल यो जुन मैले यहाँ मार्किङ गरेको छु, म्यापिङ गरेको छु, यसरी नै बजार चाहिँ माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। सो डेली टाइम फ्रेमले खासै त्यस्तो नेगेटिभ केही इन्डिकेट गरेको छैन। 2609 भन्दा माथिको मार्केट चाहिँ यो हाई नै कन्फर्म भइसकेको छ। 2609 ब्रेक गऱ्यो भने चाहिँ बजार अलिकति ठुलो करेक्सन जान्छ कि भन्ने अर्थ राख्छ। तर जबसम्म 2609 ब्रेक हुँदैन तबसम्म यो माथितिर गइरहेको फेज चाहिँ ओभरअलमा यो सिङ्गल ल्यागमा नै रनिङ फेजमा छ भनेर बुझ्न सकिन्छ। यसरी नै माथि गइरहेको अवस्थामा छ भनेर यसलाई इन्टरप्रेट गर्न सकिन्छ। ओके, अब विकली टाइम फ्रेममा बजारले चाहिँ एउटा सप्लाईमा चाहिँ टच गरेको छ। अघिल्लो हप्तादेखि नै सेयर गरेको कुरा हो र यो हप्ता एकदम एउटा हेभी सेल पनि आएको थियो, तर बजारले चाहिँ इजिली त्यो ग्र्याब गरेर फेरि पनि प्राइस चाहिँ माथितिर रिभर्स गरेको छ। यो यसरी प्राइस रिभर्स भए पनि सर्फेसले हामीले हेर्दा चाहिँ बजार एउटा यसरी बढेको बजार अब एक लेभलमा चाहिँ करेक्सनमा जान्छ कि भन्ने खालको चाहिँ अवस्थामा चाहिँ मार्केट रहेको छ। सो तर बजार यो हप्ता चाहिँ एकदम तलबाट चाहिँ फेरि तल खसेको बजार फेरि माथितिर रिकभर भइसकेको हुनाले बजारको माथितिरको यात्रालाई नकार्न चाहिँ मिल्दैन। तर चान्सेस भनेको तलबाट माथि गइरहेको अवस्थामा माथिबाट चाहिँ रिभर्सलको एउटा इन्डिकेसन चाहिँ यो क्यान्डलले राख्छ। केही भेरी हाई चान्सेस यो अवस्थामा यसरी चाहिँ मार्केट तलतिर आउँछ कि भन्ने रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। एउटा सप्लाई जोनमा नै बजार छ, माथि गयो भने पनि एग्रेसिभली बजार माथितिर जान सक्ने चान्सेसहरू केही कम हुन्छ कि भन्ने हिसाबले हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। डेली टाइम फ्रेममा चाहिँ पोजिटिभ नै छ, काहीँ केही मार्केटले स्ट्रक्चर ब्रेक गरेको बिगारेको छैन। इम्पल्सिभ राइजकै अवस्थामा यसलाई लिन सकिन्छ, यो एउटा नर्मल करेक्सनको रूपमा नै जान्छ। र आवरली टाइम फ्रेममा चाहिँ बजारले एउटा स्ट्रक्चर क्रिएट गरिसकेको हुनाले बजारले चाहिँ यहाँबाट चाहिँ एउटा फल दिइसकेको हुनाले एउटा हाई कन्फर्म गरेर बजार तल झरेको अवस्थामा चाहिँ यो रिट्रेसमेन्ट यति नै कम्प्लिट हुने अथवा अलि ठुलो रिट्रेसमेन्ट आउने भन्ने कुरा हो। सो जबसम्म 2815 पार गर्दैन तबसम्म चान्सेस तलतिर पनि जान सक्छ भन्ने कुरालाई लिन सकिन्छ। सो धेरै माथिको ग्याप छैन, थोरै मात्र छ। 2815 पार गर्दै माथि लाग्छ भने आवरली टाइम फ्रेम हेर्दा आवरली क्यान्डल क्लोज गर्छ भने बजार नयाँ टार्गेटको लागि जाँदैछ भन्ने हिसाबले हामीले लिन सक्छौँ। यदि मार्केट चाहिँ तलतिर ओह्रालो लाग्छ भने अब त्यो नर्मल करेक्सन यहीँबाट नै बजार तलतिर जान सक्छ भन्ने एनालाइसिस हो। बजार तलतिर जान नर्मल रूपमा लिन सकिन्छ। सो आवरली क्यान्डल 2815 भन्दा माथि क्लोज हुन्छ भने नयाँ टार्गेटको लागि हामी अगाडि बढ्न सक्छौँ। तर एकदम केयरफुल भएर स्टक र सेक्टर सेलेक्सन गरेर लगानी गर्न चाहिँ बुद्धिमानी हुन्छ।
र अब विशेष गरी अब यदि हामी 15 मिनट्स टाइम फ्रेममा हेर्छौँ भने चाहिँ मार्केटले जबसम्म 2609लाई ब्रेक गर्दैन तबसम्म स्ट्रक्चर वाइज पोजिटिभ नै रहन्छ भन्ने हेर्नु पऱ्यो। र 5 मिनट टाइम फ्रेममा पनि हामीले 2815लाई नै यस्तो अब 2815 र 2630 को बिचमा छ मार्केट। अब कुनै पनि लेभललाई ब्रेकआउट नगरिकन डिरेक्सन एज्युम गर्न चाहिँ गाह्रो हुन्छ। सो 5 मिनट्स टाइम फ्रेम अनुसार चाहिँ स्ट्रक्चर वाइज हेर्दा चाहिँ यसरी तलतिर जानुपर्ने जस्तो देखिएको छ। मार्केटको आगामी दिनमा के कस्तो हिसाबले मार्केट अगाडि बढ्छ हेर्न जरुरी छ। सो 2630 भन्दा तल जान्छ भने चाहिँ अलिकति ठुलो करेक्सनको एक्सपेक्ट गर्न सकिन्छ अब। र एकदम स्टक र सेक्टर छुट्टै किसिमले मुभ भइरहेका छन्। डिटेल एनालाइसिस गरेर लाइभ मार्केट वाच गर्नेहरूको लागि चाहिँ राम्रो हुन्छ। जसले लाइभ मार्केट वाच गर्नुहुन्न उहाँहरूको लागि चाहिँ मार्केटमा रिस्क फ्याक्टर चाहिँ सधैँ हुन्छ। जसले नियमित रूपमा मार्केट हेर्न पाउनुहुन्न उहाँहरूले ट्रेड गर्नु चाहिँ जोखिम अत्याधिक ठुलो जोखिम हुने। जसले रेगुलर रूपमा मार्केट हेरिरहनुहुन्छ उहाँहरूले चाहिँ एउटा ट्रेडको अपर्च्युनिटी चाहिँ धेरै नै ग्र्याब गर्न सक्ने स्थिति चाहिँ अहिलेको मार्केटमा रहेको छ। स्टक र सेक्टर अलग अलग रूपमा चाहिँ मुभ भएको छ। नेप्से जम्मा 6 पोइन्टले बढ्दा कतिपय सेक्टरहरू चाहिँ एकदम इम्पल्सिभ राइज भइरहेको अवस्था छ। सो त्यही अनुसार आफ्नो ट्रेड म्यानेजमेन्ट गर्नुहोला। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।